येशूले आफ्ना शिष्यलाई यो कहानी भुण्यो, कोही धनी मान्छेको एकजना व्यवस्थापक थियो। तैले आफ्नो मालिकको धन सम्पत्ति उडाउनाछ भन्ने दोष तैको विरुद्धमी लागिरहेथ्यो। तब मालिकले व्यवस्थापकलाई बोलाइबर भण्यो, तेरा बारेमी म जी सुन्ना छु त्यो के हो? तुइले मेरा रुपियाँ के अरी? तैको हिसाब दे। अब बठे तँ व्यवस्थापक रहने आथिनी। व्यवस्थापकले आफ्ना मनमनै भण्यो, अब म के अरूँ? क्याकि मेरा मालिकले मबठे व्यवस्थापकको काम खोज्सो लागिरहेछन्। खनजोत अद्या मेरो ताकत आथिन। भिख माग्दै म लाज मान्नौ। अब मैले के अद्दु पड्डे हो त्यो मलाई थाहा छ, ताकि जब म व्यवस्थापकको कामबाटै निकल्या हुँ, मान्छेले मलाई उनीहरूका घरमी स्वागत अरिबर मलाई सहयोग अरुन्। तब तैले मालिकका एक एक ऋणीलाई बोलायो रे पहिलोलाई भुण्यो, तुलाई मालिकको ऋण कति छ? उइले भुण्यो, 3700 लिटर जैतुनको तेल। तब व्यवस्थापकले उइलाई भुण्यो, तेरो बही खाता ल्या रे त्यो छिट्टै बसिबर 1850 लिटर लेख। पाछा तै व्यवस्थापकले अर्खालाई भुण्यो, तेरो ऋण कति छ? उइले भुण्यो, 200 कुइन्टल गहुँ। तैले उइलाई भुण्यो, तेरो बही खाता ल्या रे 80 कुइन्टल लेख। अब तैको मालिकले तै बेइमान व्यवस्थापकको बढुवाई अर्यो, क्याकि तैले चलाकीसित काम अरिरहेथ्यो। इसरी यही संसारका मान्छन् आफ्नै पुस्ताका और मान्छेसित व्यवहार अरिन्ज्या ज्योतिका सन्तान भन्ना आजि बढ्ता चलाक हुनान्। म तमनलाई भन्नौ, आफ्ना निम्ति संसारको धनले साथी बना रे जबसम्म तम मरन्छौ त्यो धन प्रयोग अद्दु सक्द्या हुनु। तब तिनीहरूले तमलाई अनन्त घरमी स्वागत अद्या हुन्। जो थोकै चिजमी इमान्दार हुन्छ त्यो बढ्तै चिजमी लगै इमान्दार हुन्छ रे जो थोकै चिजमी बेइमान हुन्छ त्यो बढ्तै चिजमी लगै बेइमान हुन्छ। तबैखिलाई यदि तमन संसारका धनमी इमान्दार भयानौ भण्या तमलाई स्वर्गको साँचो धनको जिम्मा कैले देलो? यदि तमन अर्काको धनमी इमान्दार भयानौ भण्या कैले तमलाई तमरो आफ्नै प्रबन्ध अद्दाइ निम्ति के चिज देलो? कसै नोकरले दुई मालिकको सेवा अद्दु सक्दैन, क्याकि तैले एकलाई घृणा अरिबर अर्कालाई प्रेम अरन्छ, अथवा त्यो एकको भक्त होइबर अर्कालाई तुच्छ मानन्छ। तमन परमेश्वर रे धन दुवैको सेवा अद्दु सक्दानो। जब फरिसी मान्छनको समूहले यिन सब कुरोरी सुन्यो तब तिनीहरूले येशूकी खिल्ली उडायो, क्याकि तिनन धनका लोभी थ्या। तब उनले तिनलाई भण्यो, मान्छनका अगाडि तमन धर्मी देखिनाइ निको मानन्छौ, तर परमेश्वरले तमरा हृदय जान्नाहन्, क्याकि मान्छका बीचैनी जी महत्त्वपूर्ण मानिन्छ परमेश्वरको दृष्टिमा त्यो खराब मानिन्छ। बप्तिस्मा दिने यूहन्नाको समयसम्म मोशाको कानुन रे अगमवक्ताका सन्देश तमरा मार्गदर्शक थ्या, तर अब परमेश्वरका राज्यको सुसमाचार प्रचार होइरहेछ रे सबजना तै राज्यभित्र जानालाई उत्सुक छन्। तर परमेश्वरको कानुनबठे एक मात्र मेटिनु भन्ना आकाश र धरती बिलाउनु सजि छ। उदाहरणकी निम्ति जैले आफ्नी स्वानी छाडबर अर्खीलाई बिहा अरन्छ तैले व्यभिचार अरन्छ रे बैकानबठे त्यागियै आइमाईलाई बिहा अद्या मान्छेले लगै व्यभिचार अरन्छ। एकजना धनी मान्छे थियो जैले बहुत महँगो लत्ता लाइबर दिनदिनै सबहै निको खाना खान्थ्यो। धनी मान्छेको ढोकामी लाजरस नाउँ भया एक भिखारी मान्छेलाई ल्याइबर राखिदिन्थ्या। त्यो घाइघाले भरिरहेथ्यो। तै धनी मान्छेले खाइबर उपारेको टुक्रा टाकडी खाइबर लाजरसले आफ्नो पेट भद्या इच्छा अरन्थ्यो। कुकुर लगै आइबर तैका घा चाटन्थ्या। त्यो गरिब मान्छे मर्यो रे स्वर्गदूतले तैलाई लैजाइबर अब्राहमसित रनाइलाई राखिदियो। त्यो धनी मान्छे लगै मर्यो रे गाडियो। नरकमी कठोर कष्ट भोग्दा रहे बेला उइले मलतिर हेर्यो रे दूर अब्राहम रे उनीरा नजिक लाजरसलाई देख्यो रे उइले जोरले भुण्यो, ओ बा अब्राहम, ममी दया अरिबर लाजरसलाई पठाइदिय रे तैले आफ्नो औँलाको टुप्पो पानीमी चोबिबर मेरो जिब्रोलाई ठन्डो पारिदेलो, क्याकि म यही आगाइनी भयङ्कर कष्टमी छु। तर अब्राहमले भुण्यो, ए चेला, याद अर, तुइले आफ्ना जीवनकालमी असल असल चिज पाया है रे त्यसरी लाजरसले सब खराब चिज पाया हो। त्यो अब यहाँ आराममी छ रे तँ भुण्या कष्टमी छै। तिन सब कुरडी बाहेक यहाँबटे तेरा वाँ पारी जान खोज्या जान जन सकुन रे ताँबटे हमारा यहाँ वारी आउन लगै जन सकुन भणबर हमारा रे तमनका बीचमी एक ठुलो खड्डो छ। उइले भुण्यो, ओ बा अब्राहम, तबैखिलाई म तमलाई बिन्ती अद्दौ, तमले लाजरसलाई मेरा बाका घर पठाइदिय, क्याकि मेरा 5 भाइ छन् रे म चाहनौ कि त्यो जाओस् रे मेरा भाइलाई चेतावनी देलो, नति त तिनन लगै ये कष्टको ठाउँमी आउने हुन्। तर अब्राहमले भुण्यो, तिनलाई चेतावनी दिनाइलाई तिननसित मोशाको कानुन रे अगमवक्ताका लेख छन्। तिनले त्यो सुन्नु पडन्छ ताकि तिनले त्यो पालना अद्दु सकुन्। तर उइले भुण्यो, होइन बा अब्राहम, मर्याबठे कोही एकजनो तिननका वहाँ गयो रे चेतावनी दियो भण्या तिनन पाप अद्दु छाडेबर परमेश्वरतिर फर्किने हुन्। उनले उइलाई भुण्यो, यदि मोशाको कानुन रे अगमवक्ताका कुरडी तिनले मान्नाइन भण्या लगै मर्याबठे कोही जिउनो भया लगै तिनले विश्वास अद्द्या होइनन्।